दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्टमा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको करार पत्र सम्झाउँदै अध्यक्ष हर्क साम्पाङ राईले भने 12 लाखलाई जागिर दिने कुरा थियो, चुपचाप भन्दै घन्टीमा भोट मागेको कहाँ गयो? बजेटले उत्पादन, रोजगारी र युवालाई प्रोत्साहन भन्दा परनिर्भरतालाई बढी प्राथमिकता दिएको एमालेको आरोप। एमालेको निष्कर्ष सरकार स्वेच्छाचारी र अधिनायक बाटोमा अगाडि बढ्यो। सरकारले बजेट प्रस्तुत गरिसकेपछि राति प्रधानमन्त्री बालेन्द्र शाह बालेनले फेसबुकमा किन लेखे त ढुक्क हुनुहोस्, यसबारे महत्त्वपूर्ण जानकारी। महेश बस्नेतले भने पुरानै संरचना, पुरानै रोग र ऋणको भारी बोकेको बजेट महत्वाकांक्षी कार्यान्वयनमा चुनौती। पूर्व अर्थमन्त्री पौडेलको भनाई। आकार ठूलो भएको बजेट यो वास्तविक बजेट होइन भन्दै पूर्व अर्थमन्त्री वर्षमान पुनअनन्तको भनाई। सुकुम्बासीको व्यवस्थापनमा सरकार चुकेको नेपाली काङ्ग्रेसका नेता गगन थापाको टिप्पणी। बजेट भाषणले नयाँपनको अनुभूति दिलाएको डाक्टर बाबुराम भट्टराईको टिप्पणी। हौसेका स्वर्णिमको बजेटलाई सार्वजनिक ऋण र वैदेशिक सहायताको टेको। अर्थमन्त्रीमाथि हर्क साम्पाङको कडा प्रहार। सरकार हो कि जग्गा व्यापारी, पागल भन्दै के के भने त? बजेट भाषण बीचमै बाहिरी हर्क साम्पाङ भन्छन् प्रधानमन्त्रीले नै सुनुन् बजेटको भाषण। र दर्शक महानुभावहरू, 4 वर्षपछि सरकारी कर्मचारीको तलब बढ्यो, न्यूनतम तलब 40,000 नाग्ने। शङ्कर पोखरेलले भने बजेट भाषणमा विकास र समृद्धिका ठूला कुरा धेरै सुनिए, कार्यान्वयन हुँदैन। आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्बको बजेट सार्वजनिक लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, पागल जस्ता शब्दहरू प्रयोग गरेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई हर्क साम्पाङले गाली गरेपछि यति बेला जिताततै चर्चा चुलिएको छ। आफ्नै कार्यशैली र स्पष्टताका छविका कारण सधैँ विवादमा रहिरहने श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84को बजेटमाथि खनिएका छन्। बजेटमा सरकारले घर बनाएर बेच्ने नीति ल्याएपछि मेयर हर्क साम्पाङले अर्थमन्त्री वाग्लेको मानसिक सन्तुलनमाथि नै प्रश्न उठाउँदै कडा प्रहार गरेका छन्। मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा अर्थमन्त्रीको नीतिलाई व्यापारिक सोचको संज्ञा दिँदै लेखेका छन्, बौलाएछ अर्थमन्त्री। राष्ट्रिय आवास कम्पनी लिमिटेड अन्तर्गत 100वटा घर बनाएर बेच्ने सरकार हो कि जग्गा व्यापारी हो? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषणका क्रममा सरकारी स्वामित्वमा रहेको राष्ट्रिय आवास कम्पनी लिमिटेड मार्फत 100वटा आधुनिक घरहरू निर्माण गरी सर्वसाधारण वा निश्चित समूहलाई बिक्री गरिने घोषणा गरेका थिए। राज्यको काम रैथाने र विपन्न नागरिकलाई आवासको व्यवस्था ह्याबिट्याट गर्ने वा सहुलियत दिने हो, तर सरकार आफै प्लानिङ गरेर घर जग्गा व्यवसायी, रियल इस्टेट एजेन्ट जस्तो नाफा कमाउन घर बेच्नेतिर लाग्नु भएको हर्क साम्पाङले गलत भएको बताएका छन्। शिक्षा, स्वास्थ्य र उत्पादनशील क्षेत्रमा लगानी बढाउनको साटो सरकार खुद्रा र व्यापारिक काममा अल्झिएको भन्दै नयाँ पुस्ताको सरकारको नीति तथा नीतिमाथि उनले प्रश्न पनि उठाएका छन्। दर्शक महानुभावहरू, किन पागल भन्दै यति ठुलो राष्ट्रिय पार्टीको नेताले यसो भनेका होलान्, तपाईहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, सरकारले आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बजेट ल्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज हिजो संघीय संसदको संयुक्त बैठकमा पेश गरेको कुल बजेटमध्ये सबैभन्दा ठूलो हिस्सा चालु खर्चमा 12 खर्ब 70 अर्ब 58 करोड रुपियाँ अर्थात् कुल बजेटको 59.8% छुट्याएको छ। वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब विनियोजन गरिएको छ भने विकास निर्माण र पूर्वाधार विस्तारका लागि सरकारले 4 खर्ब 31
अर्ब 10 करोड रुपियाँ अर्थात् 20.3% पुँजीगत खर्च विनियोजन गरेको छ। आन्तरिक तथा बाह्य ऋणको सावा र ब्याज भुक्तानीका लागि मात्रै 4 खर्ब 22 अर्ब 64 करोड रुपियाँ अर्थात् कुल बजेटको 19.9% बजेट छुट्याएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिए। बजेट कार्यान्वयनका लागि सरकारले करिब 14 खर्ब 5 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ भने 61 अर्ब 64 करोड रुपियाँ वैदेशिक अनुदानबाट प्राप्त गर्ने लक्ष्य सरकारको रहेको छ। राजस्व र वैदेशिक ऋणबाट मात्र पनि बजेट अपुग हुने देखिएको छ, जुन झन्डै 6 खर्ब 57 अर्ब 29 करोड रुपियाँ रहेको छ। बजेट घाटा पूरा गर्न वैदेशिक ऋणबाट 2 खर्ब 47 अर्ब 28 करोड रुपियाँ र आन्तरिक ऋणबाट 4 खर्ब 10 अर्ब रुपियाँ उठाउने सरकारको योजना रहेको छ। समग्रमा दर्शक महानुभावहरू, कतिपयले सरकारको यो बजेटको भाषण राम्रो भएको बताएका छन्। यता भने कर्मचारीको तलब बढेको छ। सरकारले निजामती कर्मचारीको तलब बढाएको छ, जस अनुसार अब कर्मचारीको न्यूनतम 40,000 र अधिकतम तलब 1 लाख भन्दा माथि हुने जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, कर्मचारी हौसिएका छन्। निजामती कर्मचारीको सबैभन्दा माथिल्लो पद मुख्य सचिव हो। अब मुख्य सचिवको तलब 1 लाख पुग्नेछ। त्यसै गरी सबैभन्दा तल्लो तहको कर्मचारीको तलब 40,000 हुनेछ। आगामी साउन 1 गतेदेखि लागू हुने गरी सरकारले तलब बढाएको हो। अहिले बढेको तलब मान अनुसार मुख्य सचिवको तलब 58,425 हुनेछ। यसमा ग्रेड जोड्ने हो भने 1 लाख रुपियाँको हाराहारी पुग्ने जानकारी प्राप्त भएको छ। यसैगरी कार्यालय सहयोगीको तलब 38,401 हुनेछ। हाल कार्यालय सहयोगीको तलब 27,611 र मुख्य सचिवको तलब 77,211 रहेको छ। यसैगरी अब खरिदारको तलब 44,810 र नायब सुब्बाको तलब 47,023 रुपियाँ हुनेछ। हाल खरिदारको तलब 32,900 र नायब सुब्बाको तलब 34,730 रुपियाँ रहेको छ। दर्शक महानुभाव, यसैबीच यसै गरी अधिकृतको तलब 57,864 र उपसचिवको तलब 63,971 हुनेछ। हाल अधिकृतको तलब 43,689 र उपसचिवको तलब 48,737 रहेको जानकारी प्राप्त भएको छ। यो यसै गरी दर्शक महानुभावहरू, पछिल्लो 4 वर्षदेखि राष्ट्र सेवक कर्मचारीहरूको तलब वृद्धि नभएको थियो भने यस अवधिमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मूल्य वृद्धि 17.3% भएको र मर्यादित जीवनयापनका लागि पारिश्रमिक सुविधा पुनरावलोकन गर्नुपर्ने महसुस गरेको छु। आर्थिक वर्ष 2083-84 को बजेट भाषण गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने, कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै रु स्केलमा 10% तलब वृद्धि गरेको छु, कार्य सम्पादनमा उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, विरोधका लागि विरोध मात्रै गर्ने हर्क साम्पाङले बजेट भाषणको बीचमै बाहिरिएका थिए। भन्छन्, प्रधानमन्त्रीले नै सुनुन् उनको बजेट। प्रधानमन्त्रीलाई उनले व्यापारी हो, जग्गा व्यापारी हो कि अर्थमन्त्री भनेर गम्भीर आरोप पनि लगाएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक आय व्ययको विवरण बजेट प्रस्तुत गरिरहँदा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ बैठकबाट बाहिरिएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिमा बजेट भाषण जारी रहेकै बेला हर्क साम्पाङले बीचमै बैठक कक्ष छाडेका हुन्। बैठकबाटै बाहिरिए लगत्तै हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिँदै प्रधानमन्त्रीलाई जवाबदेही बनाउन आफूले दबाब दिएको र सोही दबावका कारण प्रधानमन्त्री सांसदमा उपस्थित भएको दावी गरेका छन्। उनले लेखेका छन्, प्रधानमन्त्री आए, जवाबदेही बनाउने मेरो दायित्व हो, त्यसैले उनैले सुनुन् उनका बजेट भाषण भनेर हिँडेमा चाहिँ उनले बताएका छन्। हर्क साम्पाङले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदा प्रधानमन्त्री उपस्थित नभएको तर अहिले बजेट भाषणमा उपस्थित भएको भन्दै व्यङ्ग्य समेत गरेका हुन्। उनले अगाडि लेखेका छन्, नीति तथा कार्यक्रम नसुनेको प्रधानमन्त्रीले बजेट सुने। यसअघि विपक्षी दलहरूले प्रधानमन्त्री सांसदमा अनुपस्थित भएको भन्दै सदन अवरुद्ध गर्दै आएका थिए। अर्थमन्त्रीमाथि हर्क साम्पाङले निकै तुच्छ प्रहार गरेका छन्। आफ्नो कार्यशैली र स्पष्ट छविका कारण सधैँ चर्चामा र विवादमा रहने श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आर्थिक वर्ष 83-84 को बजेटमाथि खनिएका छन्। बजेटमा सरकारले घर बनाएर बेच्ने नीति ल्याएपछि मेयर हर्क साम्पाङले अर्थमन्त्री डाक्टर वाग्लेको मानसिक सन्तुलनमाथि नै प्रश्न उठाउँदै कडा टिप्पणी गरेका हुन्।